र हार्दिक धन्यवाद यो सद्भावको लागि। अलि अस्वस्थ छु, चिसोले गाँचेको छ र बोल्न सक्ने त्यति माहौल बनिसकेको छैन मेरो लागि है। र एउटा कविता वाचन गर्छु। कविता अलिक पुरानो कविता हो र मुक्तकको कार्यक्रम भएकोले म एउटा मुक्तक पनि वाचन गर्न चाहेँ, त्यसको लागि सरी। हमेसा जोखिम उठाउन रुचाउने मान्छे, हमेसा जोखिम उठाउन रुचाउने मान्छे, दुश्मनको पनि दिलमा छाउने मान्छे। हमेसा जोखिम उठाउन रुचाउने मान्छे, दुश्मनको पनि दिलमा छाउने मान्छे, ऊ मर्दैन जिउँदो नरहे पनि यति बुझ्नुहोस्, अरूको हाँसोमा आफ्नो खुसी पाउने मान्छे। र म एउटा कविता वाचन गर्छु। कविता अलिक पुरानो कविता हो, सायद धेरैले पढिसक्नु पनि भयो होला। कविताको शीर्षक छ अपिल। सम्पूर्ण नारीहरूमा समर्पित ससम्मान यो कविता। कविताको शीर्षक छ अपिल। मलाई यति भनिदेऊ, मलाई यति भनिदेऊ, तिमीले दिने क्रोमोजोममा छोरा होस् या छोरी किन मतलब राख्छ यो दुनियाँ। मलाई यति भनिदेऊ, तिमीले दिने क्रोमोजोममा छोरा होस् या छोरी किन मतलब राख्छ यो दुनियाँ। सन्तान हुनुमा जति ओजन छ, सन्तान हुनुमा जति ओजन छ, त्यो खुसीको भार थेग्न एउटी आमाले वर्ष पीडा सम्झनु काफी हुन्छ। को चाहँदैन सन्तान आफूले भने जस्तै होस्, को चाहँदैन सन्तान आफूले भने जस्तै होस्, र पनि रहरको उद्देश्य विघटित भइदियो भने या दिवा स्वप्नहरूको जेट विमान सेफ ल्यान्डिङ भएन भने के थाहा को बुद्धको बाटोमा छ या हिटलरको। उकालो उकालो नै हो, ओह्रालो ओह्रालो नै हो, तर त्यही उकालो ओह्रालो हो, त्यही ओह्रालो उकालो हो, केवल हेर्ने दृष्टि र भोग्ने सिलसिलाले फरक व्याख्या गर्छ। जीवनको आकार चेतनाको आयतनमा भर पर्छ, रङ्ग आफ्नो भोगाईमा र डोर्याउँछ खाँटी क्षमताको कसीले। जुन रङ्गले खुसीको शब्द उत्खनन गर्न सक्दैन भने, हाँसोको अर्थ दिन सक्दैन भने, खोक्रो सम्बन्धले जीवन बाँच्नुको सन्तुष्टि दिन सक्दैन। बस बस चाहे सज्जन होस् चाहे कुलङ्गार नै किन नहोस्, बस चाहे सज्जन होस् चाहे कुलङ्गार नै किन नहोस्, सुकुमार फुल फुलाउन एक जुनी नै दाउमा राख्न म तयार हुँदा, सुकुमार फुल फुलाउन एक जुनी नै दाउमा राख्न म तयार हुँदा, तिम्रो परागहरूलाई मेरो पाठेघरको फुलहरूले स्वागत गर्न आतुर हुँदै गर्दा तिनै फुलका बागहरूले ताने कि तानेनन् म बुझ्न चाहन्छु। र यो अपिल तिम्रो अर्धाङ्गिनी बनेपछि मेरा यौनका बागहरूमा डुल्ने तिम्रा कामुक रागका स्वार्थ समक्ष बाँझी भन्ने शब्द काल बनेर आउनु अघि तिम्रा नपुंसक स्पर्महरूको हिम्मत चेक गर्नु।